उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले गाँजाको औषधिजन्य प्रयोगको लागि एक महिनाभित्र आवश्यक कानूनी प्रबन्ध गर्ने बताउनु भएको छ। आफ्नो मन्त्रालयले 100 दिनमा गरेको कामबारे जानकारी दिन शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री लामिछानेले गाँजाको औषधिजन्य प्रयोगको लागि एक महिनाभित्र आवश्यक कानूनी प्रबन्ध गर्ने बताउनु भएको हो। औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनको लागि गाँजाको लिगलाइजेसनको लागि नीति बनाउनु पर्ने उल्लेख गर्दै उपप्रधानमन्त्री लामिछानेले त्यसका लागि एक महिनाभित्र त्यसको एउटा राम्रो कानूनी प्रावधान निर्माण गर्ने बताउनु भएको छ। त्यसैगरी उहाँले कानूनी प्रबन्ध हुन साथ निश्चित क्षेत्रमा त्यसको अनुसन्धानको काम पनि सुरु गर्ने उल्लेख गर्नुभयो।
औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्ने हुन्छ। त्यसका लागि एक महिनाभित्रको समय हामीले भनिसकेका छौँ। गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो एउटा तयारी कानुनी प्रावधान निर्माण गर्नेछ, निर्देशिका तयार गर्नेछ। त्यो निर्देशिकाले अब अनुसन्धान गर्नको निमित्त गाँजाको औषधिजन्य प्रयोगका लागि अनुसन्धान गर्नको निमित्त निश्चित क्षेत्रमा, चाहे त्यो ल्याब खडा गर्नको लागि होस्, चाहे कुनै त्यसको प्रयोजनका लागि हो, सर्टन एरियाभित्र सुरुवात गर्नेछ र एक महिनाभित्र नै त्यसलाई हामी सम्पन्न गर्नेछौँ।
उपप्रधानमन्त्री लामिछानेले विपद व्यवस्थापनको लागि पनि देशभर आवश्यक अनुसार कमान्ड सेन्टर स्थापना गरी काम सुरु गरिएको जानकारी दिनुभएको छ। राष्ट्रिय परिचय पत्र कार्यान्वयनलाई सरकारले गेम चेन्जिङ प्रोजेक्टका रूपमा लिएको भन्दै मन्त्री लामिछानेले अब राष्ट्रिय परिचय पत्रको प्रयोग गर्ने नागरिकलाई विभिन्न कार्ड बोकेर हिँड्नुपर्ने बाध्यता अन्त्य हुने विश्वास पनि व्यक्त गर्नुभयो। सुरुमा यसको प्रयोगमा केही कठिनाई भए पनि कालान्तरमा शेयर कारोबार, जग्गाको कारोबार होस् त्यसमा समेत समावेश गर्दै जाने मन्त्री लामिछानेले स्पष्ट पार्नु भएको छ। अहिले कतिपय अपराधमा संलग्नहरूले धेरै सिम कार्ड प्रयोग गर्ने गरेको भन्दै अब राष्ट्रिय परिचय पत्रको आइडी नम्बर हाल्ने बित्तिकै धेरै कुरा पत्ता लाग्ने पनि बताउनु भएको छ। यसले सुशासन लगायतका समग्र नागरिकको सेवामा निकै ठूलो प्रभाव पार्नेछ मन्त्री लामिछानेको भनाइ छ। उहाँले नेसनल आइडी प्रयोगमा आएपछि अपराधको डोर सिस्टम बन्द हुने पनि बताउनु भएको छ। सरकारले साउन 31 गतेबाट 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता लगायतमा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। पत्रकार सम्मेलनमा 18,000 परिचय पत्र छापिरहेको जानकारी दिँदै 1 करोड 49 सेवाग्राहीको विवरण संकलन गरिसकेको पनि जानकारी दिइएको छ।